विदेशको पीडा। चितवनको एक मध्यमवर्गीय परिवारमा हुर्किएका सन्दीप पढाइमा अब्बल थिए। बाबु स्थानीय हेडमास्टर, आमा गृहिणी। परिवारको ठूलो सपना थियो, छोरा उच्च शिक्षाका लागि अमेरिका जाओस्, पढेर केही बनोस्। एसएलसी र प्लस टूमा सन्दीपले उत्कृष्ट नम्बर ल्याएपछि उनलाई एजुकेसन कन्सल्टेन्सीले स्टार स्टुडेन्टको जस्तो व्यवहार गर्न थाले। भाइको त पक्कै भिसा लाग्छ, कन्सल्टेन्सीले भने। अब त छोरा अमेरिका पुग्ने भयो, जिन्दगी बदलिन्छ भनेर बुवा आमा खुसी थिए। सन्दीपले अमेरिकाको टेक्सास राज्यको एउटा मझौला विश्वविद्यालयमा भर्ना पाए। भिसा लागेपछि गाउँमा फेरि भोज भयो। सामाजिक सञ्जालमा पोस्टहरू आए, मेरो भाइ विदेश जाँदैछ, America, Texas city, dreams come true. Sandeep पनि उत्साहित थिए, आँखाभर सपना र आत्मविश्वास। तर त्यो उत्साह जति धेरै थियो, विदेश पुगेपछि उति चाँडै मरेर गयो। एयरपोर्टमा ओर्लिएपछि कोही लिन आएन। जसले कम्युनिटी छ हेरिदिन्छु भनेको थिए, उनीहरू व्यस्त भए। 8 घन्टा बस स्टेसनमा बसेपछि बल्ल एकजना पुरानो नेपाली दाजु आए। उनी थाकेका थिए, रिसाएका थिए र सन्दीपलाई हिँड भनेर लिएर हिँडे। विश्वविद्यालयमा पढाइ कडा थियो, प्रोजेक्टहरू, असाइनमेन्ट, प्रोग्रामिङ। उता जीवदान पाल्न राति 11 बजेपछि होटलमा डिसवासरको काम गर्न थाले। कहिलेकाहीँ 4 घन्टा मात्रै सुत्न पाइन्थ्यो। एक दिन यति थकाइ लाग्यो कि कक्षा बिचमै बेहोस भए। सन्दीपले आफूले चिनेका एक दाजुसँग सहायता मागे, तर उनले हामी यहाँ 10 वर्ष भयो, हामी सबैले आफैले गरिरहेका छौँ भने यहाँ कसैले कसैलाई गर्दैन भाइ, आफ्नो लागि आफै गर्ने हो भनेर पन्छिए। साथीहरूले कसैले ल्यापटप हरायो भनेर आरोप लगाए, चोरीको आरोप लगाए। यस्ता विभिन्न आरोपहरू उनले सहँदै आइरहेका थिए। एक साँझ सन्दीप कामबाट फर्कँदै गर्दा झमक झमझम पानी परेको थियो। हातमा गोजीबाट उनले ऋणको पर्ची भेटाए। उनी भोकै थिए अनि मनमा एउटा प्रश्न थियो, म किन आएको थिएँ यहाँ? सपना पुरा गर्न कि आफै हराउन? त्यही रात उनले बुवाको पुरानो इमेल पढे, बाबु, सबैले सपना देख्छन्, तर तिमीले त्यो सपना बाँच्नुपर्छ। फेरि नसोच कि हामी दुखी छौँ, हामीलाई तिमीमाथि गर्व छ। त्यो रात उनले हारिसकेका थिए, तर बुवाको इमेल पढेपछि उनमा फेरि आत्मनिर्माणको निर्णय गर्न बाध्य भए। सन्दीपले दुवै हातमा काम लिए। दिनको कलेज, रातको डेलिभरी, पढाइमा सबै ठिक हुन थाल्यो। स्कलरसिप पाउन थाले। पढ्दा पढ्दै फ्रिलान्स प्रोग्रामिङ सुरु गरे। छैटौँ सेमेस्टरमा उनले एक अमेरिकन कम्पनीबाट इन्टर्नसिप पाए, राम्रो तलब पाए। त्यसपछि काम धेरै राम्रो हुँदै गयो। उनले एउटै कुरा मनमा राखे, सपना सस्तो हुँदैन, झन् विदेशमा त अझ महँगो हुन्छ। 10 वर्षपछि सन्दीप नेपाल फर्किए। शिक्षा प्रविधिमा आधारित स्टार्टअप सुरु गर्न। उनीसँग न त ठुला गाडी थिए न महँगा लुगा, तर उनले ल्याएका थिए अनुभव, सङ्घर्ष र आत्मसम्मान। अनि उनीसँग थियो भरपुर सिप। त्यही गाउँमा फेरि भोज भयो, तर यसपटक उनले खिचेको फोटोमा एउटा क्याप्सन लेखे, विदेश पुगेको मान्छे सफल देखिन्छ, तर त्यो सफलताको पछाडि रगत, पसिना र आँसु लुकेका हुन्छन्। विदेश सपनाको देश होइन, सङ्घर्षको युद्धभूमि हो। हिजो साथ दिनेहरू आज हेला गर्न सक्छन्, तर भरोसा आफैमा हुनुपर्छ। आत्मबलले बनाएको जिन्दगी कहिल्यै अरूको दया खोज्दैन।